नमस्कार साथीहरू, पछिल्ला केही दिनदेखि हामीले नेपालमा भइरहेको विकासको आयोजनाको चर्चा गरिरहेको छौँ। हामीले बन्दै गरेको विभिन्न आयोजनाको चर्चा गरे पनि अत्याधिक महत्त्व बोकेको र बनिसकेको आयोजनाको भने कमै मात्र चर्चा गरेका छौँ। साथीहरू, यस्तै अत्याधिक महत्त्व बोकेको तर बनिसकेको योजना हो कोशी ब्यारेज। जब जब नेपालमा वर्षायाम लाग्छ तब तब सप्तकोशी नदी र कोशी ब्यारेज चर्चामा आउँछ। हाम्रो च्यानल हेर्ने धेरै दर्शकले पनि मलाई कोशी ब्यारेजको बारेमा चर्चा गर्न आग्रह गर्नुभएको थियो। त्यसैले आजको यस भिडियोमा कोशी ब्यारेजको सम्पूर्ण विवरणको चर्चा गरौँ। कोशी ब्यारेज पूर्वी नेपालको कोशी नदीमाथि बनाइएको बाँध हो। यो नेपाल भारत सीमा क्षेत्रमा नेपालको सुनसरी र सप्तरी जिल्लाको बीचमा बनेको छ। यो बाँध नेपाल भारतीय सीमा नजिकै रहेको छ। कोशी बाँध सन् 1958 देखि सन् 1962 को बीचमा बनाइएको थियो। यो नेपालमा रहे तापनि सम्झौता अनुरूप 100 वर्षसम्म भारतीय अधिकारीहरूद्वारा नियन्त्रित छ। यस बाँधमा 56वटा ढोकाहरू रहेका छन्, जसलाई पानीको बहावको आधारमा खोल्ने र लगाउने गरिन्छ। खास गरी यसको अधिकार भारतीय अधिकारीहरूसँग भएकाले नेपालले चाहेर पनि आफूले चाहेको बेला ढोका खोल्न वा बन्द गर्न सक्दैन। त्यसैले कुनै बेला बाढी पहिरो आयो भने र नेपाली भूमि जलमग्न भयो भने नेपाली पक्षले भारतीय पक्षलाई सूचना दिनुपर्ने भएको हो। यसै कारण कहिलेकाहीँ ढिला पनि हुने गरेको इतिहास पनि छ। बिहारको दुःखको उपनामले परिचित नेपालको कोशी नदीबाट हुने प्रकोपबाट बाँच्न भारतले त आफ्नो दुनो सोझाएर नेपालीको खेतीपाती नष्ट गरेर नेपाली किसानका आँखामा आँसु झार्दै आइरहेको कुरा जान्दा जान्दै पनि सम्बन्धित निकाय कानमा तेल हालेर बसिरहेको आभास नेपाली जनताले गरिरहेका छन्। साथीहरू, यसै सन्दर्भमा अब चर्चा गरौँ कोशी ब्यारेजको इतिहासको। सुनसरी र सप्तरी जिल्लाको नेपाली सिमानामा कोशी ब्यारेज निर्माण गरिएको छ। सन् 1954मा भएको कोशी सम्झौता अनुसार कोशी नदीमाथि ब्यारेज निर्माण गरिएको हो। नेपाल र भारतबीच भएको उक्त सम्झौता बमोजिम कोशी ब्यारेजको शिलान्यास सन् 1959मा भएको थियो। नेपालका तत्कालीन राजा महेन्द्र वीर विक्रम शाह र भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूले उक्त ब्यारेजको शिलान्यास गरेका थिए। सन् 1965मा राजा महेन्द्र र भारतीय प्रधानमन्त्री लालबहादुर शास्त्रीले संयुक्त रूपमा उक्त ब्यारेज उद्घाटन गरेका थिए। तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला र राजा महेन्द्रको सक्रियतामा उक्त सम्झौता गरिएको जानकारहरू बताउँछन्। कोशी सम्झौतामा नेपालका तर्फबाट भूमि सुधार मन्त्री महावीर शमशेर र भारततर्फबाट योजना मन्त्री गुलजरीलाल नन्दले हस्ताक्षर गरेका छन्। नेपाली भूमिमै बाँध निर्माण गरिएको भए पनि यसको सञ्चालन, रेखदेख लगायतको सम्पूर्ण जिम्मेवारी भारतको हातमा छ। कोशी ब्यारेजमा 56वटा ढोकाहरू रहेका छन्। बाढीले नेपाली क्षेत्र जलमग्न हुँदा पनि भारतले मुस्किलले 30वटा मात्र ढोका खोल्ने गरेको छ। कोशी ब्यारेजको सञ्चालनको जिम्मा सम्पूर्ण रूपमा भारतको हातमा भएकोले हरेक वर्ष नेपाल डुबानमा पर्ने इतिहास छ। साथीहरू, कोशी ब्यारेजको लम्बाइ 1150 मिटर रहेको छ भने चौडाइ 10 मिटर र उचाइ 25 मिटर रहेको छ। कोशी ब्यारेजको फाइदा र घाटा दुवै भए पनि धेरै घाटा नेपाललाई नै भएको छ। यो ब्यारेजले पूर्व पश्चिम राजमार्गको पुलको रूपमा पनि काम गरेको छ र यो ब्यारेजको कारण भारत र नेपाल दुवैले सिँचाइ गर्ने मौका पाएका छन्। यसैसाथ कोशी घुम्नका लागि विभिन्न पर्यटक पनि आउने गरेका छन्। विभिन्न पर्यटकमध्ये धेरै त डल्फिन मात्र हेर्न आउने गरेका छन्। तर साथीहरू, यसै बाँधले गर्दा नेपालको भूमि वर्षेनी जलमग्न हुने गरेको छ। नेपाली भूमि जलमग्न हुँदा पनि नेपाली अधिकारीहरूले चाहेर पनि केही गर्न पाउँदैनन्। कोशी ब्यारेज कन्ट्रोल रुममा नेपालीले प्रवेश गर्न समेत पाउँदैनन्। यसै कारणले नेपालको धेरै भूमि वर्षेनी डुब्ने गरेको छ। अहिले कोशी बिहारको नभएर नेपालको दुःख बनिसकेको छ। अब चर्चा गरौँ कोशीमा आएका केही ठुला बाढीहरूको। सन् 2008मा कोशीमा आएको बाढीबाट 50,000 भन्दा बढी नेपाली प्रभावित भएका थिए र धेरै बेघर पनि भएका थिए। यसैगरी सन् 2017मा पनि कोशीमा ठुलो बाढी आएको थियो। साथीहरू, यसैबीच मैले कोरा नाम गरेको एक वेबसाइटमा रिसर्च गर्दा गर्दै एक व्यक्तिको अभिव्यक्ति मलाई एकदमै मन पर्यो। उनले भारतीय अधिकारीहरूको कारण नेपालमा कसरी बाढी आउँछ र यसलाई कसरी नियन्त्रण गर्ने बारेमा अभिव्यक्ति दिएका छन्। त्यसैले अब प्रस्तुत छ उनको अभिव्यक्ति।
यो कुनै साधारण मुद्दा होइन। मलाई लाग्दैन कि भारतले जानी जानी ढोका खोलेर नेपाललाई बाढी दिन चाहन्छ, किनकि माथि उल्लेख गरिए झैँ सबै ढोका एकैचोटि खोल्दा बिहारमा विनाश आउन सक्छ। हामीले 2008मा के देख्यौँ भने कोशी ब्यारेजका केही अंशहरू नष्ट हुँदा र नेपालका केही भागहरू पनि ध्वस्त हुँदा बिहारमा धेरै क्षति भयो, किनभने कोशी नेपालबाट बिहारसम्म बग्दै जाँदा भारतलाई बढी क्षति हुनेछ। यहाँ दुवै पक्षबीच समन्वय भयो भने दुवै पक्षको जित हुनेछ र कोशी नदीको क्षति पनि कम हुनेछ। भारतीय सरकारले केही ढोकाहरू खोल्न आवश्यक छ र त्यसले त्यसो गरिसकेको छ, तर दुवै पक्षलाई ठूलो विनाशको मूलमा होइन र फेरि यो साधारण मुद्दा पनि होइन। म यो पनि औल्याउँछु कि सन् 1954 को सन्धिको कारण यो कोशी ब्यारेज कानुनी छ, तर सन्धि मलाई अनुचित लाग्छ। त्यसैले हामी भारतीय पक्षसँग समन्वय गर्नुपर्छ। कोशी ब्यारेज एक समस्या हो, तर मैले देखेको ठूलो समस्या भनेको भारत सरकारको सीमासँगै भारतीय सरकारले बनाएको विभिन्न अवैध ब्यारेज वा तटबन्धहरू हुन्। तीमध्ये केही त नो म्यान्स ल्यान्डमा समेत छन्। अन्तर्राष्ट्रिय कानुन अन्तर्गत यो सबै तटबन्धहरू अवैध छन् र यसको कारणले नेपालमा धेरै बाढी आउने गरेको छ। केही वर्ष अघि केही स्थानीयले लगातार बाढीका कारण त्यस्तै एउटा बाँधलाई नष्ट गर्ने प्रयास गरे। यसलाई कूटनीतिक रूपमा समाधान गर्नु आवश्यक छ। भारतले यी तटबन्धहरूले नेपाली पक्षमा पार्ने प्रभावहरू विचार गर्नुपर्दछ, किनकि हामी समस्यामा छौँ। यी विभिन्न अवैध तटबन्धहरू हुन् जसको कारणले नेपालको विभिन्न क्षेत्रहरूमा बाढी आउँछ। भारतीय सरकारले स्वीकार्य व्यवहार गर्दैन। हो, उनीहरूको पहिलो चिन्ता भारतको सुरक्षा हो, तर यसको मतलब यो होइन कि नेपालीहरूले निरन्तर दुःख भोग्नुपर्छ। के हामी पारस्परिक रूपमा स्वीकार्य समाधानको साथ आउँदैनौँ? फेरि ब्यारेजहरू नेपालमा बाढीको एकमात्र कारण होइन। सबै चिजको लागि हामीले भारतलाई दोष दिन मिल्दैन। हाम्रो पनि केही जिम्मेवारी छ। तराई क्षेत्रमा व्यापक वन फाँडनी, चुरे क्षेत्रको विनाश, सहरीकरण बढेको र नदीको किनार नजिकै बस्तीहरूको निर्माणले बाढीमा योगदान पुर्याउँछ। यसैसाथ जलवायु परिवर्तन त छँदैछ। हामीले राम्रो प्रारम्भिक चेतावनी प्रणालीको साथसाथै आउन आवश्यक छ। साथै कसरी यी विपत्तिहरूसँग ठिकसँग व्यवहार गर्ने र क्षतिलाई न्यून गर्ने प्रयास गर्ने, प्रतिक्रिया देखाउने मात्र होइन। मनसुन प्रत्येक वर्ष आउँछ र जुनदेखि सेप्टेम्बरसम्म र कहिलेकाहीँ यसले यस वर्ष जस्तो ठुलो बाढी पनि आउन सक्छ। हामी त्यसका लागि तयार हुनुपर्दछ, तर दुःखको कुरा हामी यी चिजहरू बिर्सिन्छौँ। क्षति न्यून गर्न केही गर्दैनौँ, तर प्रकोपको प्रहार हुँदा प्रतिक्रिया गर्दछौँ। आशा छ यो फरक हुनेछ। साथीहरू, यो त थियो उनको अभिव्यक्ति। तपाईहरूलाई कोशी सम्झौता र नेपालमा वर्षेनी आउने बाढीको बारेमा के लाग्छ कमेन्टमा लेखिदिनुहोला। आजलाई भने यति नै।